नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर।
अनि बच्चा कति वर्षको भए?
बाबु त 1.5 वर्षको भयो।
ए, 1.5 वर्षको भए।
हजुर।
कस्तो छन् आमा बुवा भन्छन् बच्चाले?
भन्छ।
के भन्छन्?
मम्मी भन्छ, पापा भन्छ,
ए हो र?
दादा भन्छ।
ए, दादा पनि भन्छन्।
दादा दिदी सबै भन्छ।
ए, श्रीमानको भनेको
लाग्छ।
छोराको त माया गर्नु पर्यो, जन्माएको छोरालाई त माया त्यसै नै हुन्छ होइन?
हुन्छ।
होइन? अनि बुवा सन्चै आरामै हुनुहुन्छ?
ठिकै ठिकै छु। आजभोलि चिसो लागेको छ। बिरामी बिरामी भयो, हप्ता 10 दिन भए बिरामी बिरामी छु।
ए, बिरामी हुनुहुन्छ?
नचलिकन खाने खाना पऱ्यो।
हजुर
अनि बुबाले थोरै एउटा तपाईँलाई थाहा नै छ, हाम्रो दर्शकलाई, कतिपय दर्शकलाई सुरुमा भिडियो हेर्दै हुनुहुन्छ भन्ने कुरा थाहा नहुन पनि सक्छ।
हजुर।
तपाईँ दुवैजनाको मिलन कसरी भयो थोरै बताइदिनुहोस् त।
अब कहानी लामो छ, हेर्नुहोस्, सर्टकटमा भनिहालौँ कि।
दिदी जा, दिदीसित जा। हेर त पर्ती दिदी आइन्, ऊ हेर त पर्ती दिदी आइन्।
अनि एउटा म पनि विकलाङ्ग भएर बसेको मान्छे र अरू अरू दुलाइहरूबाट पनि म ठक्कर खाँदै आएको मान्छे।
केटो
अब हिन्दू बिहान चाहिँ मैले पनि अब के गर्ला कसो गर्ला, बिना आमाको छोरो हुर्किरहेको थियो, बुढी आमाले हुर्काइदिइराख्नु भएको थियो। भोलि आएर म यत्तिकै केही भयो भने अब आमा पनि डाँडामाथिको जुन भयो है, के होला कसो होला, हामी केही भइयो भने पार छोराको सहारा सहायता के होला भन्ने कुरा मैले सोचिरहेको थिएँ। अनि अर्कोतिर फेरि के भइदिन्छ भने अब 16-17 वर्षको उमेरमा यसले पनि विवाह गरेर घरजम गरेर बसेको मान्छे। अनि अब यसको बुढा चाहिँ थोरै 2-4 दिन पाहुना जस्तै भएर घर आउने, अनि
जा।
डब गर्छु भनेछ, के के भन्थ्यो, अब के भनेको थियो, महिलाहरूको बुद्धि बुझ्न धेरै लाग्दैन र गर्भ राखेर छोडेछ। पछि चाहिँ उसले मेरो होइन भनेर छोडिदिएछ। र यो अलपत्र परेको अवस्थामा अनि यसको आमालाई मैले चिनिराखेको थिएँ, कुराकानी गरेर मैले किन हो त भनेर मैले पछिको कुरा सोधेर हामी मरेर गए पनि छोरालाई चाहिँ सहारा सहायता होला, कहीँ भोलि आएर पढ्न जाला अथवा कमाउन जाला, घुमेर आउँदा मेरो घरै छैन, घरमा मान्छे चाहिँ छैन भन्दा मन बिगार्ला, किनकि यत्तिको भइसकेपछि त अरू केही नभए पनि आमा छे भनेर, सानीमा आमा भए पनि छे भनेर फर्केर आउला भनेर आउने ठाउँ होला भनेर मैले यसलाई सम्हालेँ। एकातिर यसले पनि ठाउँ पाउने, अर्कोतिर भविष्य पनि राम्रो हुने भनेर मैले ल्याएँ। दर्शकहरूले कसैले भन्नुहुन्छ कुवाली केटी ल्याएर कुवाली केटीको भविष्य बिगार्दिस् भनेर पनि कमेन्ट गर्नुहुन्छ अरे। अब त्यो अन्य पत्रकारले पनि त्यही भन्नुहुन्छ। अब मैले कसैको घर बिगारेर ल्याएर कुवाली केटीको भविष्य बिगारिदिएको त होइन, बिग्रेको मान्छेलाई सम्हालेको होइन। अहिलेसम्म रहन बस्न पनि भएछ, भोलि आएर पनि यही तरिकाले बस्ने भने रहन बस्न हुन्छ। अब के भयो, यसैको छोरो छ, भोलि आएर यसैका छोराले पनि सुख शान्ति राख्न सक्छ। यो दुःखमा लागेपछि भोलि आएर अर्को छोरो पनि बुझ्दै जाने हुन्छ, मेरो दुःखमा लागेको आमा हो भन्ला, स्याहार गर्ला, समार गर्ला। अनि अब सबै कुरो मिल्दै गयो भने राम्रै होला भन्छु मैले।
जस्तै तपाईँले बिहे गरेर ल्याउनु भयो, ल्याउँदाखेरि छर छिमेकले समाजले के भने तपाईँलाई?
छरछिमेकीले समाजले त के भन्ने हो, आई आफन्तहरूले अझै आई आफन्तहरू अझैसम्म राम्रो तरिकाले बोल्दैनन् होइन। पहिला अब हाम्रै मान्छे हो भनेर भन्थे भने अहिले अब नजिक नजिक थिए पहिला भने पर अहिले टाढा टाढा भएका छन्।
भाइ फेरि आऊ एकैछिन मेरो जा।
त्यस्तै त हो, अर्काको सिसो सिसित भित्र आइस भन्ने। कतिपय कुराहरूमा छोरो सानो भए पनि केही केही कुराहरू मलाई पनि भन्नु होला, छोराले पनि केही न केही भन्नु होला, सबै कुरो मलाई थाहा होला।
त्यो कीर्तनलाई मैले जाने नि तल।
अनि अहिले त सानो छ, उसले केही बुझेको छैन, मैले नै उसलाई बुझ्दै गयो भने मेरो लागि हो बाबाले ल्याएको भन्ने कुरा नि बुझ्न पायो होइन।
अनि तपाईँले उहाँको पेटमा बच्चा हुँदाखेरि तपाईँले म बिहे गर्छु भन्दाखेरि उहाँले के भन्नुभएको थियो?
उसले मैले बिहे गर्छु भन्दा हुन्छ नै हो नि,
हुन्छ भन्नुभएको थियो?
हुन्छ नै भने
हुन्छ भन्नुभएको हो? के भन्नुभएको थियो ल भन्नुहोस् त। विष्णु त खासै बोल्दै बोल्नुहुन्न, किन बिचरा भने ल भन्नुहोस् त, किन हो, के भन्नुभएको थियो? भन्नुहोस् त। बिहा गर्छु भन्नुभएको थियो। उहाँले माग्न आउँदाखेरि तपाईँले बिहा गरेर यहाँ आउँदाखेरि तपाईँले पहिल्यै देख्नु भएको थियो कि एक्कासी देख्नु भएको?
मैले त एक्कासी चाहिँ देखेको थिएँ।
एक्कासी देख्नु भएको? ए
बिहा गरेर अन्त बिहा गरेर दुलाई बनाएर लिएर जाँदा यही बाटो लिएर गएको मैले देखिरहेको थिएँ क्या ल,
ए तपाईँले उहाँलाई बिहा गरेर लगेको देख्नु भएको?
मैले देखेको थिएँ,
तपाईँले उहाँलाई सुरुमा कहाँ देख्नु भएको थियो?
मैले यहीँ देखेँ, त्यही दुलाई बनाएर लिएर जाँदाखेरि देखेँ,
कसरी देख्नुभयो? अर्कैले दुलै बनाएर लिएर जाँदाखेरि देख्नु भएको?
देखेको थिएँ। 3 वर्ष जति त घर गरेर खाएकी मान्छे हो।
पहिला
अनि त्यस्तै त्यस्तै भयो, यसको भाग्य पनि त्यस्तै, मेरो पनि भाग्य त्यस्तै।
दुलै बनाएर लगेको देख्नुभयो, त्यसपछि अहिले आफ्नै दुलै बनिन्।
एकै पहिला अर्काको दुलाई बनाएर लगेको देखेँ, पछि चाहिँ अब त्यसको 3 वर्ष अन्तरालमा मैले आफै दुलाई बनाएँ। दुलाई बनाएर लिएर गयो, दुलाई बनाएर लिएर जाँदा अब दुला केटाले नमस्ते भन्दै पनि गयो, नमस्ते भन्दै गयो।
तपाईँलाई नमस्ते भन्दै जानुभयो।
अनि यसलाई त मैले देखेँ, यसले मलाई याद गरेन, अब धुलाई मान्छे अब देख्ने कुरा नि भएन, अब कहाँ के छ भनेर याद गर्ने कुरा नि भएन, अझै त केटाकेटी जस्तै चाहिँ थियो भने उतिखेर त अब अन्धधुन्दा थियो, अब ऊ
दुलै भनेपछि त होइन दायाँ बायाँ हेर्ने कुरो भएन।
भएन।
तपाईँले देख्नुभएको थियो, तपाईँ दुलै बनाएर जाँदाखेरि तपाईँले देख्नु भएको थियो उहाँलाई?
मैले त देखिनँ नै।
देख्नु भएन है। सुरुमै बिहा गरेर आउँदाखेरि देख्नुभयो, त्यस यहीँ आएर, यहाँ आएर देख्दाखेरि उहाँ अहिले हिँड्न सक्नुहुन्न भन्ने तपाईँले पहिले थाहा थियो कि थाहा भएर आउनुभएको थियो कि यहाँ आएपछि एक्कासी थाहा पाउनुभयो?
पहिला आएको थियौँ, पहिला आएर गएका।
पहिला बोलाएर मैले कुराकानी गरेको, पहिला बोलाएर मैले कुराकानी गरेर मैले पठाइदिएको।
ए पहिल्यै बोलाएर कुरा गर्ने। ए उहाँले त्यति बेला के भन्नुभएको थियो?
के भन्ने हो अब जे पनि हुन्छ भन्तिखेर उतिखेर बोलिने, जे पनि अब मन्टै मुन्टाले हुन्छ भन्ने इसारा गर्ने गरे, अब यही हो गरेर बोलिने गरेर उतिखेर अचल पो अब केही भन्ने नि अब जवाब दिन सिधै आउँछ, अब उतिखेर त बोल्नु थिएन।
ए त्यति बेला नि हुन्छ हुन्छ मात्र भन्नु, हुन्न त केही भन्नु होइन।
जे पनि हुन्छ भने
बाले के अरे तपाईँलाई चाहिँ सुरुमा देख्ने बित्तिकै उहाँलाई मन त परेको थियो?
अब मन पनि पर्यो, सोझी जस्तो पनि लाग्यो होइन। एउटा कुराले सबै कुरा सोद्धाखेरि यसको यो व्यवहारिक कुराहरू बुझ्दाखेरि टिच पनि लाग्यो,
टिस पनि लाग्यो, मन पर्यो भन्दा पनि बढी टिस माया लाग्यो होइन?
माया लाग्यो। यस्तो कमलो केटीलाई अब बिचा पार्ने कस्तो मान्छे होला, अब हिँड्न डुल्न नसके पनि अपाङ्ग भए पनि हामी पनि महिला दिदीबहिनीहरूसित घुलमेल भयौँला, हामीबाट त्यस्तो सोचाइ भएन, त्यस्तो विचार भएन, के मान्छे रहेछ त भन्ने विचार पनि भयो मेरो होइन। अझ नभए घरमा दुलाई भएको मान्छे, घरमा छोराछोरी भएको मान्छे, अविवाहित हुन्थ्यो भने पनि अन्धाधुन्दा अब ठिकै हो भन्नुहुन्थ्यो कि। पारिवारिक मान्छेले अब त्यस्तो चाहिँ एउटा घर गरेर खाएको मान्छेलाई त्यसरी बिचा पार्न नमिल्ने हो
त्यस्तो मान्छेलाई पेटमा बच्चा राखेपछि होइन घर नघाटको हुनुभयो, त्यसपछि तपाईँले उद्धार गर्नुभयो।
भयो। अब उद्धार गर्ने हो, सोच्नेले त के सोचेछ, बुझ्नेले पनि के बुझेछ, मेरो लागि मेरो तर्फबाट मैले उद्धार गरेँ।
तपाईँले सुरुमा देख्दाखेरि मन पराउनु भयो कि परिस्थिति यस्तै आयो भन्नुभयो उहाँलाई? भाउजू चाहिँ बोल्न हामी यहाँ क्यामेरा देखाएर होला, पछि त बोल्नुहुन्छ होइन, मजा
अनि पछि त बोल्छे।
अहिले चाहिँ कम बोल्नुहुन्छ होइन? अनि ठिक छ। अब समाजले सबैले अहिले त सबैले अहिले लोभ लाग्दो जोडी भन्ने खाने होइन, होइन हामीले बिहा गर्न पाइएन, हामीले केटी पाइएन, उहाँले कसरी बिहा गर्नु भन्नुभएको छ।
हजुर हजुर, त्यो त समयको हो सर, हेर्नुहोस् समयको। र अर्को कुरा एउटा बोल्न सक्ने क्षमता पनि हुनुपर्छ, क्यापेसिटी हुनुपर्छ। र बिहा गर्नु छ भनेर जो पाइ उसले जस्तो पाइ उसले बिहा नगरोस्। हामी जस्ता अपाङ्गले पनि बिहा गर्ने अधिकार छ, दुःख नपाओस्।
हो।
र हामी जस्तो अपाङ्गले बिहा गरौँ भनेर कसैले पनि कसैले कसैलाई घृणा नगरोस्। बिहा गर्ने अधिकार छ, आत्मा सबैको एउटै हो, धनीको पनि गरिबको पनि सपाङ्गको पनि अपाङ्गको पनि आत्मा एउटै हो।
नानी पाठा भित्र लट्नु त पाठालाई उता हान भनेको
आत्माले सुख शान्ति खोज्छ भने, कसैको सहारा खोज्छ भने त्यसले सहारा पाओस्।
फेरि आ भाइ।
मैले पनि भैँस मत्त भएर भैँस सम्हाल्न नसकेर बिहा गरेको होइन। पिउसाको सहारा सहायता होस्, म मरेर गए पनि पछिसम्म मेरो छोरालाई रहन बस्न होस् भनेर भविष्यमा मैले अलपत्र परेको मान्छेलाई मैले सम्हालेको।
उद्धार गर्नुभयो, राम्रो गर्नुभयो, धर्म गर्नुभयो होइन।
अब मैले भन्छु कि मेरा दुई भाइ छोरा छन्, एउटा धर्मको र एउटा कर्मको भनेर मैले हरेक मिडियामा पनि कुरा गर्छु र हरेक अनि कुनै कार्यमा पनि कुरा गर्नु पऱ्यो भने त्यही त भन्छु मैले। हुन पनि हो, उसको को छ, उसलाई गर्व राख्दैन, ऊ फरार भयो, उसलाई त को बाबा अब को दुश्मन उसलाई थाहै छैन, ऊ देउता हो। अब मैले पढाइदिएँ, उसलाई पढाइदिए पढ्ने हो, खान दिए खाने हो, लाउन दिए लाउने हो।
भाइलाई सुरबार ल्याइदिउ न नानी।
उसलाई मेरो बाबा को हो भन्ने उसलाई थाहा छैन। अब बुझ्ने हुँदै गयो, बाबा भन्न थाल्यो, भोलि आएर मेरो बाबा त उसले मलाई भन्ने हो। पहिलो कुरा त आफूमा सबै कुरा भरपर्दो हुनु पर्यो। भरपर्दो भइयो भने मान्छेमा विश्वास दिलाउन सक्यो भने त्यो विश्वास चाहिँ सधैँ टिकाउन सक्यो भने होइन, गरिब होला दुखी होला, अब त्यो आफ्नो ठाउँमा छ, अपाङ्ग होला अशक्त होला, त्यो आफ्नो ठाउँमा छ। मान्छेको मन चाहिँ एकदम टिकाउ भयो भने, एकदम विश्वासिलो भयो भने, सबैको विश्वासिलो भयो भने त्यो विश्वास सधैँ टिकाउन सक्यो भने त्यो बिक्न सक्छ।
अनि दाइ छोराछोरीको भविष्य के सोचिरहनु भएको छ? जस्तै उहाँ अब केटाकेटी जस्तै हुनुहुन्छ, छोराछोरी हुर्किसके, अब तपाईँले जुत्ता सिलाएर सधैँभरि बच्चा बच्ची पढाउन सक्नुहुन्न होला, अब कसरी सोच बनाउनु भएको छ तपाईँले?
हो, मैले तपाईँले मनको कुरा गर्नुभयो सर। मैले किनकि पहिला पहिला मैले जुत्ता चप्पल बनाउँदा मैले यस्तो अवस्थाको मान्छे, मैले भनौँ न एउटा खाना खाने फुर्सद पाउने थिइनँ,
त्यति धेरै काम आउँथ्यो है,
त्यति धेरै काम आउँथ्यो। म दिसा पिसाब जाने फुर्सद मैले पाउने थिइनँ। आजभोलि मैले दिनभरि बसेर दिन बिताउनु पर्छ, गिटी कुटेर दिन बिताउनु पर्छ सर। आजभोलि मान्छे कोही छैन, जुत्ता चप्पल बनाउन कोही आउँदैन, धेरै पीडित भएर बसेको छु। केटाकेटी हुर्किँदैछन्, दुलाई छे अब दुखी बिरामी बिहान बेलुकी खाना दिन लाग्छ, लत्ता कपडा धोइदिन्छे, आफ्नो सकेको सरसफाइ राख्छ, त्यो कुरा अलग कुरा हो। तर व्यवहारिक कुरालाई मलाई सहारा सहायता छैन, आधार छैन, सबै आफूमाथि छ। आमा बुढी हुनुहुन्छ, त्यही पनि अब मैले आमालाई हाम्रो खाँचो छ। अब त्यस्तो अवस्थामा पनि मैले आमालाई सहायता दिन सकेको छैन, सहारा दिन सकेको छैन, त्यो पनि मलाई पीडा छ। छोराहरू जन्माएर मात्र नि भएन, जम्मा गरेर मात्र नि भएन, भोलि आएर आफू सक्दो शिक्षा दीक्षा पनि दिनु पर्यो। त्यसमा पनि मलाई चिन्तै होला, आर्थिक छैन। आर्थिक गर्नको लागि, डिपोजिट गर्नको लागि अब हात खुट्टा खियाउने हो, हात खुट्टा खियाउने मेरो उपाय छैन। त्यसो गर्दाखेरि म धेरै पीडित छु सर।
हेर त्यत्रो दाउरो बोकेर आएर, ए
हजुर,
यो आफ्नो घर होइन, आफ्नै घर बस्न पाए हुन्थ्यो भन्ने लाग्छ लाग्दैन?
आफ्नै घरमा बस्न पाए हुन्थ्यो भन्ने बेसरी हुन्छ। अब मेरो घरमा जाम विकट ठाउँमा छ घर होइन, अब घर जस्तो बुकुरै भए पनि घरै हो नि त मेरो।
त्यत्रो दाउरो।
तर के भन्दाखेरि विकट ठाउँमा छ, दिनभरि थारू देउता बस्ने हो, गर्न कि सकिन्न। अब मैले बसेर गर्ने काम भनेको मेरो जुत्ता सिलाउने काम हो, जुत्ता सिलाउने काम हरायो।
साथमा।
सकेसम्म त बाटामा बसेपछि ओहोरा दोहोरा गर्ने साथीभाइ दिदीबहिनी देखेर भए पनि चित्त बुझाउने ठाउँ हुन्थ्यो, त्यो पनि छैन। अब मैले आँटेर आर्थिक हुन्थ्यो भने पार बनाउँथेँ होला बाटामा, जस्तो जस्तो आफू सक्दो बासाले बारेर लाने बस्ने मुडो ठाउँ बनाउँथेँ होला, त्यो पनि भएन। अब त्यसो गर्दाखेरि अब घरतिर यत्रै जग्गा छ, त्यो जग्गा पनि अब जङ्गल वरिपरि छ, अब त्यो बिक्री भएन। बिक्री भएको भएदेखि पनि बरु अलिअलि अलि विकट ठाउँमा बाटो घुम्ने बजार नभएको ठाउँमा भए पनि गएर किनेर बस्नु थिएँ, त्यो पनि भएन। अब त्यो बिक्री हुँदैन। अब गाउँ मान्छे कोही चाहिँ छैन। पहिला पहिला त अब होलतिर पल्तिर यसो मुनतिर मात्रै कहाँ हुन्थे, अचेल त त्यही पनि छैन, सबै बुटवल काठमाडौँ गएका। अब त्यसो गर्दाखेरि घर गएर पनि मलाई अप्ठ्यारो भएको छ।
नचला दादालाई
यहीँ बस्नुलाई पनि अब मलाई सधैँभरि भाडा तिरेर, अब कमाइदिएर पो भाडा तिर्न सजिलो थियो, कमाइ छैन, घरको न घाटको जस्तो भएर बसिएको छ।
यसलाई दिनु।
यही बेला बरु उति बेला त कोही थिएन, कोही थिएन, एउटा आमा एउटा छोरो थियौँ। अब काम पनि चल्थ्यो, भाडा तिर्न पनि भएको थियो, कुनै कुराको टेन्सन पनि थिएन। अहिले त अब टेन्सन त हुने नै भयो, बाटै छ मलाई टेन्सन हुने, यस्तै छ के गर्ने अब।
अनि जस्तै सुरुमा तपाईँलाई अलिकति डर पनि थियो होइन, अब सुरुमा बिहा गर्दाखेरि बच्चा जन्माइसकेपछि उहाँको बच्चा जन्मिएपछि अब कोही केटाहरूले चाहिँ या कसैले चाहिँ अब बच्चा जन्माइस् अब त बलियो भइस् अब कतै जा भन्ने मान्छेले पनि त्यस्तो भने भन्नुहुन्थ्यो, त्यस्तो समस्या छ कि छैन अहिले?
हो गरेँ, अहिले त छैन सर, अहिले छैन। अब आफ्नै मती बिगारेर आफ्नै गति बिगारेर भोलि आएर बाटो बिराएछन् भने त मैले के गर्न सक्छु र। अहिले त कसैले त्यस्तो केही भनेको छैन,
ए, त्यसो अहिले चाहिँ माया प्रेम राम्रो छ।
ठिकै छ।
ए,
त्यही हो, जस्तो कि मेरो दिमाग जति चल्छ उति मेरो दिमाग बराबर उसले चलाउन सक्दिने। आइमे केटाकेटी हो, अनपढ मान्छे हो, अब 20-22 लारे उमेरकी मान्छे हो, त्यसमा मैले बुझ्नु पऱ्यो होइन। तर अरू कुरा त्यस्तो छैन।
भनेपछि तपाईँलाई दुःख सुखमा साथ चाहिँ दिइरहनु भएको छ।
दैछ आफू सक्दो दुःख सुखमा साथ दिएछ। मैले पनि यसरी ल्याएको हुँ, यस्तो अवस्था कि ल्याएको हुँ भनेर मैले पनि अब पेल्न भएन र यसले पनि पेल्ने बाटो गराउन भएन।
हजुर।
हेरौँ, जन्माएर मात्र नि भएन, शिक्षा दीक्षा दिन सक्नु पर्यो। अनि फेरि आफू पनि बुढो भइयो, आफूले पनि आफ्नो उमेरलाई पनि ख्याल गर्नु पर्यो। त्यो जन्माएर मात्रै भएन, आफू जन्माउने, जन्माउँदा बित्तिकै पुग्नुको मरेर गइयो भने त्यसलाई संस्कार कसले दिने, पढाउने कसले, शिक्षा दिने कसले, त्यो हुन्छ।
अनि उहाँले फेरि होइन अब हाम्रो बच्चा हुनुपर्छ भन्नुभयो होला नि उहाँले त।
बने छैन उसले भन्छ हामीलाई त्यो दुई भाइ छोरा भए पुग्छ भन्ने कुरा पनि भएछ।
हो र? के जन्माउने हो? हजुर हजुर,
होइन, चाहिन्न।
एउटा छोरी चाहियो, एउटा लक्ष्मी चाहियो भन्ने कुरा छ नि।
हुन्न हुन्न।
हजुर।
छोरी त चाहिने हो सर, आफूले भने जस्तो हुन्न। अब प्रकृतिले दिने कुरा हो, हातले बनाएर बन्ने चिज होइन। छोरी भन्नु भने कतिलाई छोरो जन्माउनको आशाले छोरी छोरी थुप्रिएका छन्, कतिलाई अब छोरीको चिज छ त्यस्तै हो भने जस्तो हुन्न। पछाडि जे हुन्छ हुन्छ, यसैमा खुसी रह बस।
भनेपछि अब सन्तान नबनाउने होइन?
नै नबनाउने नबनाउने भन्ने त जे पनि भन्ला, जस्तो पनि भन्ला,
त्यही त हो। होइन, एउटा मान्छेले एउटा शुभचिन्तक भएर सोच्ने पनि एउटा सही कुरा हो, किनभने भन्दाखेरि तपाईँहरूको आफ्नै अझै आफ्नै आफ्नै बच्चा भयो भने त अझै सम्बन्ध राम्रो होला भन्ने सोचेर चिन्ता मारेर।
त्यो हो। कि मलाई पनि कस्तो लाग्छ भने म एउटा हो, मेरा दिदीबहिनी दाजुभाइ कोही पनि छैनन्, म एक्लो हो भने हजुरलाई पनि अनुभव भयो। किनकि बेला मौकामा अरूका दिदीबहिनी अथवा केही गर्दाखेरि हो त नि, मेरो दिदीबहिनी भइदिएको भए मेला पर्वमा चाहिँ एक्लै हुन पर्ने थिएन होला। मैले बाउको तिथिमा टिको लाउनु पर्दा आफ्नै बहिनीलाई टिको लाउँदौँ, उनैको पितृको छोरीलाई टिको लाउँदौँ भन्ने मलाई पनि आउँछ। तर
त्यही भएर अब तपाईँले जन्माउनु पर्यो एउटा छोरी।
भए पनि नजन्माउने।
तपाईँले जे भन्नुहोस् तर म जन्माउनु जन्माउनु कि।
होइन, जन्माउन्न। जन्माएर के गर्ने, जमाना यस्तो खराब छ हेर्नुहोस्। मैले अहिले भनिहालेँ नि त, हिजो बिहानका बुढापुरानाले भन्थे छोरो पाए एउटा हलो जोतेर खान्छ, छोरी पाए एउटा छोराले लान्छ भन्थे।
पाल्न गाह्रो छ।
अहिले त छोरो पाए पनि बराबर पढाउनु पर्यो, छोरी पाए पनि बराबर पढाउनु पर्यो। नपढेको छोरी कसैले लैदिन्न, यदि लैहाल्यो भने पनि कुकुरलाई नै गराउँछ, अनपढ भन्छ, गवार भन्छ, दुनियाँदार त हेला हुनुभन्दा अब पछाडि भने जस्तो पनि हुन्न। हातले बनाउने कुरा होइन, प्रकृतिले दिने कुरा हो। छोरी जन्माउँछु भन्दा छोरै जन्मियो भने भोलि आएर के गर्ने त?
झन् तिनवटा छोरा हुन्छन् होइन?
तिनवटा छोरा हुन्छन्, शिक्षा दीक्षा पनि दिन नसकेला। अनि दुई सन्तान भगवान्को वरदान भन्छन्, त्यति भयो हामीलाई भयो।